तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
आज यो जंगलमा यति कष्ट दिनु थियो भने त्यो काली नागको विषबाट मर्ने बेलामा किन बचायौ? आज यति कष्ट दिनु थियो, यति जंगलमा बाघ भालु हात्ती गैंडाले मारोस् भनेको त होला नि। यो रातमा एक्लै जंगलमा छाड्नु थियो भने त्यो चारैतिरबाट आगो लगाएर त्यही डढेलोमा मर्न दिएको भए त भइहाल्थ्यो नि, किन बचायो? त्यति मात्र हो र कृष्ण, यदि आज यो जंगलमा यो अवस्थामा एक्लै छाड्नु थियो भने त्यत्रा त्यत्रा दैत्य आएर मार्न लाग्दा आखिर किन बचायो? मार्दिएको भए त भइहाल्थ्यो नि। आऊ कृष्ण, अझै पनि अन्तिम अवस्थामा तिम्रै हातबाट मर्न तयारी छौँ, आऊ। पासो लगाएर ठिक्क बनाए, सबैले आफ्नो आफ्नो सलबाट पासो लगाउन लागे। कृष्ण, यदि अब समय भनेको मात्र 5 मिनट छ, 5 मिनटमा आएनौ भने सबैलाई मरेको अवस्थामा देख्नेछु। आखिरी बाँसुरी बजाएर त यही चाहेका त रहेछौ। यो रातको बिचमा घर छोडेर आउन बाध्य बनाएर त मार्न चाहेका रहेछौ। आऊ हामी मरिदिन्छौँ। अरे यो नक्कली माया होइन रहेछ, साँच्चै माया गरेर पो आउनु रहेछ, म जानुपर्छ। भगवानले हातमा बाँसुरी बोकेर एक हातमा सँगै लगेकी गोपिनीलाई समातेर नजिकै आएर हेर्दा त सबै रुखका हाँगामा सबैले सल झुन्डाइसकेका, सबैले पासो तयारी गरिसकेका कृष्ण, अब त मात्र 10 सेकेन्ड बाँकी छ, हामी त मरिदिन्छौँ। त्यही बेला भगवानले बाँसुरीको धुन बजाइदिनु भयो, सबै टोलाउन लाग्यो, अरे आउनुभयो हाम्रो महाराज कृष्ण। त्यही बेलामा भगवान लुखुरो लुखुरो आउने बित्तिकै सबैले पासो खोलेर त्यही सल गलामा राख्न थाले, अङ्कमाल गर्न थाले, सबैले चुम्बन गर्न थाले, सबैले काखमा लिएर चहै चहै खेलाउन थाले। कति माया छ भगवानको, कति आनन्दमय रात छ त्यो। जसले भगवानसँग खेल्न पाउने ती गोपिनी कति भाग्यमानी हुन् त नि। रमाउन थाले, हातमा हात समातेर नाच्न थाले, कृष्णलाई भुइँमा बोकेर रमाउन थाले, हल्लिन थाले। कहिले त भगवानले जति गोपिनी छन् एक गोपिनी बराबर एक अवतार लिएर सँगै सँगै जोडामा नाच्न थाले। रासलीला रचे। अब महारासलीला घेरामा सबै गोपिनीलाई राखेर प्रत्येक गोपिनी बराबर आफ्नो एक एक अवतार लिएर हात समातेर अनि माझो बीचमा राधिकालाई साथमा लिएर भगवान कृष्ण परमात्मा आनन्दले बसेर त्यही नृत्यको दर्शन गरिबक्सियो। ये हरि अतिरिरी मुरली फेरि चुनरी
फिरिरी मुरली फिरिरी चुनरी,
वृन्दावनको माझैमा झुम्के साझैमा,
वृन्दावनको माझैमा झम्के साझैमा, फिरिरी मुरली फिरिरी चुनरी, फिरिरी मुरली फिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
सबैजना नाचौँ है, रासलीलामा सबैजना उठ्नु होला। जय राधे। हरि बोल।
मयूर पङ्ख हातैमा।
नाचो है। आहा।
हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, हातमा बाजु बन्द छ, हावा मन्द मन्द छ, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। हिरिरी मुरली हिरिरी चुनरी, हिरिरी मुरली हिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। नाचो ताली। मयूरपङ्ख शिरैमा यमुनाको तिरैमा, मयूरपङ्ख शिरैमा यमुनाको तिरैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। हिरिरी मुरली हिरिरी चुनरी, हिरिरी मुरली हिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा,
बोलो वृन्दावन बिहारी लाल को। सबैजना बस्नुहोला। आज भगवान श्री कृष्ण परमात्माले रासलीला महारासलीला सम्पन्न गरेर अब त उज्यालो हुन लाग्यो भनिकन सारा सबै गोपिनीहरू आफ्नो आफ्नो बाटो लागेर जानु। भगवान कृष्ण पनि अहिले यमुना नदीमा स्नानादि कर्म सकेर नन्द भवनपट्टिको परमात्माको सवारी हुन लाग्दैछ बिहानको प्रहरमा भन्ने समानको कथा यस अध्यायबाट। बोलो आनन्द कन्द भगवानको जय राम श्री कृष्ण गोविन्दम हरे मुरारी।
जय। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी,
नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मा कृष्ण गोविन्दाय नमो।
बोलो गोविन्द भगवानको सबैजना आनन्दले बस्नुहोला।
जय।
यो उहाँलाई सुख ऐश्वर्य समृद्धि, घरमा शान्ति प्राप्त, सदैव सुख ऐश्वर्य लक्ष्मीको धन लक्ष्मीको कृपा, छोराछोरी नाति नातिना घर परिवार उज्जवल भविष्यको कामना, पितृहरू वैकुण्ठमा तरुण, अर्को जन्म सपरिवारको वैकुण्ठ लोक प्राप्ति होस्। जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँलाई हामी यो सभानायकको आसनमा सम्मानित गर्दैछौँ। कस्तो हुनुहुन्छ खै त ताली। शान्ति महर्जनजी, जसको नाम जति पनि नाम अनुसारको काम हुन सकिया छैन, तर शान्ति महर्जन जो शान्त स्वभावको हुनुहुन्छ, जो भद्र व्यक्तित्व हुनुहुन्छ, जसको धन नभए पनि मन फराकिलो छ, जसले सत्यतालाई बुझ्नु भएको छ, जसले जन्म मृत्युको चक्रलाई बुझ्नु भएको छ, उहाँले 15,100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले यो सभानायकको आसनमा सम्मानित हुनुभएको शान्ति महर्जनज्यूलाई सम्मान गर्दै आउनुहोस्। रमाइलो नाटकमा हामी अगाडि बढिसकेका छौँ। उहाँलाई सम्मान गर्दै एक भक्ति सङ्गीत। मनुष्यको दुई दिने चोलामा हो कि होइन? खै दुई दिन त मनुष्यको दुई दिने चोलामा मरे लान्छन् फालिदिन्छन् खोलामा।
मनुष्यको दुई दिने चोलामा मरे लान्छन् फालिदिन्छन् खोलामा। मनुष्यको दुई दिने चोलामा मरे लान्छन् फालिदिन्छन् खोलामा। मरे लान्छन् फालिदिन्छन् खोलामा।
उहाँका जति पनि जीवात्मा बनेका पितृहरू हुनुहुन्छ, प्रेत आत्माहरू सबै वैकुण्ठमा यही आवाजको माध्यमबाट नतरेको भए पनि तरेर जाउन्, हामी यही पुकार गर्न चाहन्छौँ। आउनुहोस् अब अति रमाइलो नाटक भगवान कृष्णले कंस मामालाई मार्नुभएको प्रसङ्ग दृश्यावलोकन गर्नुहोला। बोलो आनन्द कन्द भगवानको हो। सुन्नुभयो महाराज परीक्षित, भगवान कृष्ण लीला अति रमाइलो। मैले हजुरलाई बयान विस्तार गर्दै गर्दै जाँदा आज फेरि अर्को अरिष्टासुर भन्नेवाला दैत्य आयो वृन्दावनमा गोरुको रूपबाट, त्यसलाई पनि कृष्णले मार्नुभयो। अर्को केसी आयो, व्योमासुर आयो, त्यसलाई पनि मार्नुभयो। एक दिन नारद भन्ने ऋषि कंसको दरबारमा गएर, अरे महाराज कंस, हजुर होइन कि शत्रुलाई हुर्काउँदै जाने हो, शत्रुलाई मलजल गर्दै जाने, कसलाई जानेर पनि बुझ नबचाउनु। जसलाई सातौँ गर्भ खेरोको भनेको रोहिणीको गर्भमा गएर सुटुक्क राखियो। आठौँ गर्भ छोरी जन्मिएको योगमाया जन्मिएको नाटक गराइयो। नन्द बाबाको घरमा जन्मिएकी छोरीसँग साटेर नाटक गरियो। सातौँ गर्भ बलराम, आठौँ गर्भ कृष्ण, दुईटा शत्रु भान्जाहरू हुर्किँदै हुर्किँदै गएका छन्। आज 11 वर्ष पुगेर अगाडि बढिसके, अरू कुरो म जान्दिनँ, शत्रु मार। महान जवानी हुन लागिसक्यो। कसरी मार्ने भन्यो? सजिलो छ, क्षेत्रीय कुलका राजा तिमी धनुष यज्ञको आयोजना गर, मामा घरमा भान्जा नआइकन यज्ञ सम्पन्न हुँदैन, निम्तो पठाऊ, यज्ञमा बोलाऊ, दुईटा भान्जालाई यज्ञ मण्डपमा राख, अन्तिममा पूर्णाहुति गर्ने बेलामा दुईटा भान्जाको शिर काटेर च्वाट्ट हवन गरिदेऊ। कति सजिलो छ। अहिले त बच्चै छ, निमट्न सजिलो छ, अब भोलि ठुलो भएपछि निमट्न सक्दैन, तिमीलाई निमट्ला, मारिहाल। कंसलाई हुर्केर लगाएर सरासरी कृष्णलाई भेट्न वृन्दावनमा नारद जानुभयो। भगवान, मैले एउटा पाप रूपी शब्द बोलेर आएको छु, अब त्यो पापीले धेरै अत्याचार गरे, दुराचारी भ्रष्टाचारी पाखण्डी, त्यसलाई तपाईँले मार्नु पर्यो, मैले कुनै बहाना मिलाइसकेको छु, धनुष यज्ञको आयोजना गरिरहेछ, त्यही धनुष यज्ञमा तपाईँलाई निम्तो पठाउँछ, तपाईँ जानुहोस् हो। कति आमाका काख रित्तेका छन्, कति दिदीबहिनीका सिउँदोका सिन्दुर पुछिन बाध्य बनेका छन्, यो पापीलाई मारेर तपाईँले पृथ्वीको भाराकान्त उद्धार गरिदिनुहोस् है भगवान। के त्यति मात्र हो र? तपाईँकै आमा बाबा बन्दीखानमा हात खुट्टा बाँधेर लडिरहनु भएको छ, मामा घरको हजुरबुवा उग्रसेन बन्दीखानमा नै थुनिएर बस्नु भएको छ। यो सबैको उद्धार गर्नका लागि तपाईँले अब कंस मार्नु पर्यो। म अब केही भन्दिनँ हजुरलाई, मैले पाप शब्द त बोलेर आइसकेको छु, मैले यहाँबाट पखालेर जान्छु है, मैले सबै फालेर जान्छु। वृन्दावनबाट भगवान नारदजी ब्रह्मलोकपट्टिको सवारी, यता मन्त्री अक्रूरलाई कंसले रथ लिएर कृष्ण बलराम लिन पठायो। जाऊ अक्रूरजी, गएर कृष्ण बलराम लिएर आऊ। हस्, नजाऊ भने कसरी नजाऊ, अर्काको नुन पानी खाएपछि गर्नु परेन साउले हराएको काम। तर्क वितर्क गर्दै जानुभयो। मेरो दाजुको छोरो बुढेसकालमा जन्मिएको, म आफै काका भएर भतिजा मार्न लिन जाँदैछु, कति अभागी रहेछु भगवान, यो गरिबी सबैभन्दा ठुलो व्यथा रहेछ। बालबच्चाको आत्मा बचाउनका लागि मैले यो दैत्यराजको सेवा गर्नु परेको छ। आज यही सेवा गर्दा गर्दा यति अपराध म आज गर्दैछु, मेरै दुईटा छोरालाई मार्न आफै लिन जाने, कति अधर्मी रहेछ। त्यसैले त पहिल्यै भनिएछ तँ नखा, जागिर भनिएछ छैन, जा गएर गिर्ने भएको हुनाले जागिर, यही जागिरमा झुन्डिनु परेको छ। महिना पुग्छ दिने बेलामा ला तेरो तनखा भएर दिन्छ, तँ चाहिँ नखा भएर दिएछ, हामी बुझ्दैनौँ। तँ नखा भएर तलब दिन्छ दिँदैन? जागिर अलि पर गएर गिर लड्नु पर्ने, त्यसैले जागिर। कुनै बेला लड्नुपर्छ। आज अक्रूरजी लड्दैछन्, तर्क वितर्क गर्दै गए, कसरी भन्ने होला, के भनेर कृष्ण बलराम लिएर आउने होला भन्दै जानुभयो। जाँदा जाँदा बेलुका वृन्दावनमा नन्द भवनमा पुग्नु, केही भन्नु भएन, सम्मान गरे कृष्ण बलराम नन्द बाबा यशोदा आमाले दही दुध माखन खाएर बस्नु। भोलिपल्ट बिहान कसैले थाहा नपाउने तरिकाले नन्द बाबा यशोदा आमालाई भनेर लैजान्छु भन्नुभएको थियो। गएर सुटुक्क भन्नुभयो, दाजु भाउजू, म आएको काम त एउटा छुट्टै छ, म कृष्ण बलराम लिन आए भन्नुभयो। किन अक्रूरजी? नन्द बाबाले भन्नु, मेरो भाइ किन भन्दा कंसले धनुष यज्ञको आयोजना गरेछ, हवनको समापन गर्ने बेलामा कृष्ण बलरामको शिर काटेर हवन गर्ने रे, म त के गर्ने, कामदार, काम हराएपछि आउनु परेको। सबै गोपिनी पानी लिन लर्को लाएछन्, सबैले कृष्णलाई दर्शन नगरी पानी लिन यमुनासम्म पनि नजाने आछन्, दर्शन गरेछन्। यी हल्ला खल्ला चल्यो, आज कृष्णलाई म पठाउँदिनन्। यशोदा आमा रुन लाग्नुभयो।
सबै गोपिनीले आमा किन रोएकी भन्दा अक्रूरले मेरो छोरो कृष्ण मार्न लिन आउँदैछ त्यसैले भन्ने बित्तिकै सबै गोपिनी जाइ लाग्न थालिहाले नि, ढुङ्गा मुढा गर्न थाले, लाठो लिन थाले। ए अक्रूर, तिमीलाई अक्रूर भनेर सम्मान गर्दै थियौ, तिमी त क्रूर राक्षस पो रहेछौ। आज हाम्रो कृष्णलाई वृन्दावनबाट लगेर मार्दैछौ तिमीले, मिल्दैन, तिमी गइहाल, जिउ बचाउने भयो भने गइहाल, नत्र भने ढुङ्गा मुढा गर्न हामी बाध्य हुनेछौँ। अक्रूरजी सरासरी अगाडि बढी बक्सियो। भगवान कृष्णलाई सम्झाउन लाग्नुभयो अक्रूरजीले, कृष्ण बलराम यदि हजुरलाई लान सकिने भने मलाई मार्छ कंस। त्यही बेला नन्द बाबाले भन्नुभयो, भाइ पहिलादेखि भन्न त भनिएको थियो शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नैमा शत्रु हुन्छ भने आफ्नै मेरै भाइ पो शत्रु रहेछ, किन मथुरा पुर्याउने, यहीँ काट्दो जा, यहीँ मार्दो जा, किन पुर्याउने हो, मेरै आँखा अगाडि मारेर जा। अक्रूरजी केही बोल्न सकेनन्, आँखाबाट आँसु बगाए, हे भगवान मलाई कुन धर्म सङ्कटमा पार्यो आज, हे प्रभु। फेरि यशोदा आमालाई सम्झाउन लाग्नुभयो, भाउजू, भाउजू भनेको त आमा समान हुन्छ, यदि मैले कृष्ण बलरामलाई मथुरासम्म लान सकिनँ भने त मेरो पनि जिन्दगी बर्बाद छ, आजबाट त मलाई पनि कंसले मारिदिन्छ। भाउजू यति कुरो बुझिदिन चाहिए, आज आफू बाँच्नको लागि मेरो छोरो मार्न आउँदैछौ लिन, लाऊ हातमा ल्याएर एउटा तरबार दिनुभयो, लाऊ यही तरबारले पहिला मलाई काटेर जाऊ, यही तरबारले पहिला नन्द बाबा पिताजीलाई काटेर मारेर लैजाऊ न। आज गाउँलेले त देख्न सकेनन्, सबैले चोर भन्थे। आज शत्रुले कैयौँ डरलाग्दा राक्षसहरू पठाएर बल्ल बल्ल बचाएको छोरोलाई के बुढेसकालमा मलाई मारेर छोरो लैजान्छौ? अक्रूरजी केही बोल्न सकेन। त्यही बेलामा सबै गोपिनीहरूले भने, हे अक्रूर, माया भनिएको के हो, प्रेम भनिएको के हो, तिमीलाई के थाहा, तिमी राक्षसलाई हँ? सबैले गाग्री फालेर, सबैले पानी त्यहीँ फालेर, घरका बिहानको गृहस्थीको काम छाडेर सबै चिच्याउन लागे, हे अक्रूर, आज राक्षसको दरबारमा बसेर नुन पानी खाने तिमी त राक्षस नै भएछौ, घिन लाग्छ तिमीलाई नन्द बाबाको भाइ भन्न। कति सजिलै, कति सजिलै कृष्ण बलराम मार्न लैजाने भन्छौ। सबै गोपिनीहरू आएर सडकमा सुत्न थाले, बाटोमा सुत्न थाले। हे अक्रूर, रथ अगाडि बढाउ, हामीलाई मारेर लैजाऊ। माया गर्नेलाई थाहा छ माया कति हुन्छ, लैजाऊ, यही रथको पाङ्ग्राले हामीलाई थिचेर मारेर लैजाऊ। आज सारा सबै डाको छोडेर रुन लागे। त्यही बेलामा उताबाट नन्द बाबा आएर अक्रूरजीको हातमा समातेर गौशालासम्म लिएर जानुभयो। गाई सबै रोइरहेका छन्, अरे कृष्ण आज हाम्रो गोठालो लैजाँदैछ अक्रूरले। गाई बाछाहरू सबै सुतिरहेका छन्, आँखाबाट आँसु बगाइरहेका छन्। नन्द बाबाले अक्रूरजीलाई हातमा तरबार दिएर, हे अक्रूर, यी गाई बाछा सबै काटेर लैजाऊ कृष्णलाई, तिमी त पापी रहेछौ, तिमी जस्तो अधर्मीलाई मेरी आमाले 9-9 महिनासम्म गर्भमा बोक्यो, आज भाइ भन्न पनि लाज लाग्छ अक्रूर तिमीलाई। भगवान परमात्मा कृष्ण अन्तिम विदाई गर्न बाछा बाछी गाई भएको गौशालामा गएर सबै गाईलाई हातले मसार मुसुर गर्नुभयो। ल है, म 3 दिनमा आउँछु नि। 3 दिनसम्म ग्वाला बालाको साथमा गोठालो जाऊ है।
सबैले आफ्ना खुट्टाले तान्न लागे, कृष्णलाई टाउकाले तान्न लागे, अरे छोडेर नजाऊ न, तिमी गयौ भने त हामी जिउँदै मरिहाल्छौँ। तैपनि पन्छाउँदै कृष्ण बाहिर निस्किनुभयो। एउटा बाछोले अन्तिममा भगवान कृष्णलाई बाटो छेक्न लाग्यो, कृष्ण आज तिमीले मलाई छोडेर जान्छौ भने म त बाँच्न सक्दिनँ, मलाई मारेर जाऊ। आज मलाई टुक्रो पार्नु थियो भने त्यो मुरलीको प्वाल थुनी थुनी किन पानी खुवाएर बचायौ ह? त्यही बेलामा मर्न दिएको भए त हुन्थ्यो नि, त्यही बेलामा मर्न दिएको भए त आज बिछोड हुने थिएन नि। सबै गोपिनी बाटो छेकेर बसे। नन्द बाबा र यशोदा आमा बाटो छेकेर बस्नुभयो। अक्रूरजीले रथ अगाडि बढाउन सक्नु भएन। त्यही बेलामा कृष्णले भन्नुभयो, काकाजी तपाईँ झर्नुहोस्, रथ म चलाउँछु। रथमा चढ्नुभयो कृष्ण। बिस्तारै बिस्तारै रथ अगाडि बढाउन लाग्नु भएको थियो। सबै गोपिनी अरे आफ्नै मान्छेको हातबाट मराउन सबै फेरि सडकमा आएर सुते, कृष्ण तपाईँको हातबाट हामी मर्न चाहन्छौँ, मारेर जानुहोस्। भगवान कृष्णले पनि रथ अगाडि बढाउन सक्नु भएन। भैँमा झरेर सबैलाई हातले उठाउनु भयो, गोपिनी हो म आउँछु नि, मलाई त मेरो भन्दा बढी माया तिमीहरूको लाग्छ, बस है, 3 दिनको छुट्टी त देऊ न। गोपिनीहरू पछाडि हटेर बसे। यशोदा आमा र नन्द बाबालाई बुझाउनु भयो, बाबा आमाले बाटो छोड्नुभयो, सबै ग्वाला बालाले बाटो छोडे। अनि भगवान कृष्ण आफैले रथ हाँकेर हात हल्लाउँदै अब म कहिल्यै आउँदिनँ भन्दै अगाडि बढ्नुभयो। कोही घरको चोटामा चढेर हेर्न थाले, कोही कौसीमा बसेर हेर्न थाले। त्यही बेला एक उपनन्द बाबा घरको कौसीमा बसेर जिउ तन्काई तन्काई हेर्दै हुनुहुन्थ्यो। बिहाल भएर त्यहीँबाट लडेर हात खुट्टा भाँचेर एकै ठाउँ बस्नु। जहाँ लड्नुभयो, हे मेरो भगवान, जहिले मेरो कृष्ण आउँदैन नि तबसम्म यहाँबाट म उठ्दिनँ। बाटोमा लडेर बस्नुभयो। सबैले आएर उपचार गर्न लैजान लाग्दा मलाई उपचार कसैले गर्नु पर्दैन। जुन दिन मेरो कृष्ण यही वृन्दावनमा आउनेछ त्यही दिन मेरो उपचार हुनेछ। एउटी गोपिनी सबैले भन्दा धेरै माया गर्ने गोपिनी रुखको टुप्पामा गएर हेर्न लागे। एउटा हाँगामा समातेर अर्को हाँगामा टेकेर हेर्न लागेको। आज कृष्णलाई देखिन छोड्ने बित्तिकै हात खुट्टा कामेर भैँमा लडेर हात खुट्टा भाँचिएर बस्यो। सबैभन्दा ठुलो पीडा भनेको बिछोडको हो। आफूले माया गरेको मान्छे सदैव साथमा भइदिइरहे हुन्थ्यो जस्तो लाग्छ। सबैभन्दा आगोले त्यति पोल्न सक्दैन, बिछोडको पहलले त्यति पोल्छ। अगाडि बढ्नुभयो। अक्रूरजीले अलि पर गएर रथ आफैले चलाउनु, कृष्ण बलराम रथमा पछाडि बस्नु। यमुना नदीको किनारमा पुग्ने बित्तिकै अक्रूरजी भन्नुहुन्छ, कृष्ण बलराम म त्रिकाली स्नान गर्छु है। गएर चुर्लुममा डुब्नु, पानीभित्र पनि कृष्ण, फेरि बाहिर निस्केर हेर्दा रथमा पनि कृष्ण। आएर घपलक्क पाउमा पर्नु, भगवान मलाई पाप नलागोस् है, यस्ता भगवान मेरा छोराहरूलाई म काट्न लिएर जाँदैछु, यहाँबाट अगाडि मलाई नलैजानुहोस् न, मेरा छोराहरू काटेको यो आँखाले हेर्न सक्दिनँ, म घर जान्छु है, तपाईँ मामा घर जानुहोस्। अक्रूरजीको आज्ञा। कृष्ण बलराम अहिले बिस्तारै बिस्तारै मामा घरपट्टिको सवारी हुन लाग्नुभयो। धोबीलाई मार्नु, मालीलाई उद्धार गर्नु, 3 ठाउँमा भाँचिएकी कोब्जालाई चन्दन लगाएको बहानाबाट उद्धार गर्नु।
तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ